हेलो एभ्रिबडी, हेलो सुशील दाई। आज
पुरु दाईलाई लिन कसरी जाने होला, कसरी सजिलो पार्न सकिन्छ भनेर प्लान गर्दैछौँ। त्यही पुरु दाई।
हामीहरूले चाहिँ यहाँ बसेर अब बुकहरू गरिसकेको छौँ होइन, यहाँबाट उहाँ, उहाँबाट यहाँ पुरु दाईलाई ल्याउनको लागि। हेलो पुरु दाई, हजुरले इनकेस हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लिनको लागि हामीले यसरी प्लानिङ गरेर बसिरहेका छौँ यहाँ चाहिँ। अब हामीसँग चाहिँ लगभग 1 घन्टा जति छ। 1 घन्टापछि चाहिँ हामीहरू अब ओक्सबाट हिँड्छौँ मायामीको लागि। अनि दाई चाहिँ अब अझै पनि के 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 प्लानिङ गर्दै हुनुहुन्छ। हाम्रो सुशील दाई चाहिँ उहाँको राम्रो कुरा भनेको चाहिँ प्लानिङमा बेस्ट बेस्ट बेस्ट, सबसे रेस्पोन्सिबल एन्ड प्लानिङ खतरा।
मैले जस धेरै प्रशंसा गरिदिएँ मेरो नाक फुलेर।
अनि सबैले नै त्यो फिल गर्नुभएकै कुरा हो होइन दाइ? सबैले एकदम सबै कुरा ट्याक टुक ठाउँमा टाइममा सबै कुरा हुन्छ क्या दाइ, भएपछि टेन्सनै लिनु पर्दैन, चिलमा हिँड्ने हो। अनि हो ल, अहिले चाहिँ रातिको 11:30 हुन लागिसक्यो र अहिले चाहिँ हामीहरू मायामी इन्टरनेसनल एयरपोर्टभित्र छौँ। फाइनल्ली पुरु दाई पनि ल्यान्ड भइसक्नु भएको रहेछ र उहाँले चाहिँ अब कल गर्दै हुनुहुन्छ दाईसँग।
हेलो, ए यतै आएको छ र?
रातिको 11:45 भइसकेको छ अनि हामी चाहिँ मायामी इन्टरनेसनल एयरपोर्टको बाहिर डोर नम्बर 22मा पुरु दाईको वेट गर्दैछौँ। अनि दाईले चाहिँ कल गर्दै हुनुहुन्छ।
पुरु दाइले फोनै उठाएन। हेलो, हामी यता बाहिर आइसक्यौँ D22को अगाडि। कहाँ छौ तिमी?
हेलो पुरु दाई, welcome to US. Video खिच्दैछु हजुरको मैले।
Sorry for the delay.
Check गर्यो अनि फेरि त्यहाँनिर उसले फोन हालेर चार पाँचवटा ब्यागको लाइन लगाएर रहेछ, दुईजना मान्छे मात्रै चेक गरिरहेको रहेछ।
ए आएको खासै याद हुन्न होला।
ल अब फाइनल्ली हाम्रो बस्ने ठाउँ पनि आइपुग्यो।
के के देखिरहेको छ?
पुरु दाईलाई स्वागत छ नेपाली गाउँमा, फ्लोरिडाको नेपाली गाउँ सानो।
ल, Welcome to workshop Boca Puru दाई।
600, 600।
So these are the clips of May 7, the day after Puru Dai came to United States of America.
तर पानीसँग बनाइएछ है।
So आज चाहिँ हामी सुशील दाईकोमा अनि ब्रेकफास्ट गर्न आएका छौँ। अनि दाईले चाहिँ एकदमै प्रिटी प्रिटी गरेर प्लेटहरू सजाउँदै हुनुहुन्छ हाम्रो लागि, यति मिहिनेत गर्दै हुनुहुन्छ। अहिले चाहिँ बिहानको 11 बजिसक्यो।
टेबलिङ स्किल
कस्तो राम्रो ल है। दाइले त पहिला त्यो होटल म्यानेजमेन्टको कोर्स गरेर आउनुभएको थियो क्या नेपालमा?
सधैँ होइन म यो साइड हसल हो कि मेरो, if in case इन्जिनियरिङ चलेन भने।
ए in case engineering चलेन भने चाहिँ ल है। ल रेट गरौँ है साथीहरू, सुशील दाईको यो आर्टलाई कस्तो देखिरहेछ। प्लेट पनि फेरि हो हो कति क्युट छ कि दाईको प्लेट, मैले सधैँ भन्छु दाईको टेस्ट चाहिँ यस्तो यस्तो क्युट क्युट सामानमा हुँदो रहेछ है। भाउजू आउनुभयो भने प्लेट चाहिँ फाल्न परेन है, यही प्लेट युज गर्नुहुन्छ भाउजूले, कि मनपर्छ नि त। ओहो के हो यस्तो नयाँ नयाँ चिज खेल्न देख्न पाइन्छ दाईको घरमा आएपछि।
अब डिफ्रेन्ट वेबाट अम्लेट बनाएको
ओ वाउ, ल है ल, यो त 5 स्टार होटेल ट्रिटमेन्टै भयो साथीहरू।
पानी पानी भएछ।
सोध्दै सोध्दै म दुःख दिइरहेको जस्तै हो के हो?
के दुःख भने यार यतिको।
म यहीँ मेरो चप्पल
ल है, यो हाम्रो यस्तो छ, यस्तो भएको छ। अब यति खाएपछि दाइले हामीलाई दिनभरि खान नपर्ने जसरी खाजा बनाइदिनु भएको छ।
मिनट, एक मिनट, एक मिनट, एक मिनट पनि लाग्दैन।
यो ठिक्क ठिक्क मात्रै दाइ खानै सकिँदैन। यो लास्टमा चिया पनि खान्छ हाम्रो पुरु दाई चाहिँ। पुरु दाईको भिडियो लिन्छु मैले, भाउजूसँग बोल्दै हुनुहुन्छ।
पुरु दाइको सेकेन्ड टाइम लभ पढ्दैछ अब, international love, long distance.
Long distance relationship.
मैले प्रोफेसरलाई मेल गरेँ।
Hello दाई, हामीले चाहिँ यो भ्लग चाहिँ पुरा स्पेसल्ली पुरु दाईको लागि भनेर डेडिकेट गरेर बनाउँदैछौँ। अनि त्यही भएर पुरु दाईको लागि, पुरु दाईको यहाँ फर्स्ट डे इन US भनेर यहाँ
बाध्यता भइरहेको यहाँ। के सामान दबाई चाहिँ म के भूमि
भाउजूले पनि हेर्नुहुन्छ नि त, भाउजू हेर्नु होला है पछि भिडियो। हामी खिच्दैछौँ पुरु दाईको सबै एक्सपिरियन्सहरू।
यहीँ टोकाउनु
पुरु दाई हेलो। ल कस्तो भयो त हजुरको फर्स्ट नाइट इन US? Tension भयो कि है?
sleepless, स्लिपलेस।
बिचरा निदाउनै सकेन देशको मायाले, यो देशको मायाले खासमा देशमा के के भयो मैले छोडेर आएँ भनेर।
राइट।
के छ होइन, म हेर्छु तपाईँ बिताउँछु है।
अनि दाई सबैभन्दा
बालेनको घरमा देश छोडेर आएको कस्तो भयो भनेर।
अनि सबैभन्दा धेरै के कुरालाई मिस गर्नुहुन्छ त दाई अब नेपालको?
मेरो फ्यामिली, फ्यामिली नै हो।
वाउ, सही सही सही। ल खाउँ है त अब खाजा।
ल।
Thank you so much दाई, thank you for breakfast. ल हामीले चाहिँ आज हाम्रो पुरु दाईलाई डलर ट्री लिएर जाँदैछौँ युनिभर्सिटीको बसमा।
ए तिमीलाई।
ल है, ल सपिङ दह्रो हुँदैछ डलर ट्रीमा दाईहरूको।
डिटर्जेन्टहरू, पेपर प्लेटहरू।
डिटर्जेन्ट हिजो किन्नु भएन नि दाइ, होइन?
हिजो लागि निलो कप तिम्रो हो अनि त्यसपछि अनि चटपटे यो मेरो हो।
यही हो चटपटे।
ल कस्तो भयो त पुरो दाइ डलर ट्रीको सपिङ?
डलर सक्यो, डलर
यता चाहिँ हाम्रो यहाँ साइडमा सिलाइ
डलरसँग फ्री पाइन्छ कि भनेर लगभग फ्री नै पाइँदो रहेछ।
स्पट भयो हो।
पुरा। म चाहिँ अनि कसको हिरो हिरोइनको लागि पुरा त्यो लाइटिङ गर्नको लागि हिँडे जस्तो देखिनु भयो दाइ चाहिँ, होइन?
अब के हामीले यहाँ खतरा स्टुडियो सेटअप गर्न लाग्यौँ। अब स्ट्यान्ड समीक्षाले ल्याए, मैले यो लाइट ब्याकग्राउन्ड लिएर आएँ।
यस्तो होइन
फोटोग्राफर हाम्रो अझै छँदैछन्।
है, सही हो।
मोडलिङमा हालिदिने हो।